एन्ड नमस्ते, it's me reason. अनि फेरि पनि तपाईँहरूलाई R3 भ्लगमा स्वागत गर्दछु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा मेरो साथी भेट्न जाँदैछु, पुरानो सानो बेला बचपनको दोस्त भनौँ न होइन। अनि भेट्न बोलाइरहेको थिएँ कि आज चाहिँ। अनि उसले चाहिँ महाबौद्धमा पसल खोलेछ अरे, अनि के कस्तो हो यसो हेरौँ न होइन। हामी पनि उसले चाहिँ भेट्न बोलाएको भएर चाहिँ निस्किँदैछौँ हामी। सो त्यही गएर तपाईँहरूलाई पनि भेटाउँछु होइन, अनि के कस्तो हुन्छ त्यहीँ गएर थाहा हुन्छ। सो अहिलेको लागि सो गाइज, अब चाहिँ हामी निस्किँदैछौँ। अनि हजुरहरूलाई लोकेसन पनि देखाउँछु के कस्तो हो। यतिकै चाबी त्यहीँ छ। यतिकै गरी काम लाग्ने भइदिएको भए चाहिँ तपाईँहरूलाई पनि काम लाग्छ नि त होइन। के कस्तो हो मलाई पनि थाहा छैन, सो त्यहीँ गएर। सो गाइज, अहिले चाहिँ यो डल्लु पुल भयो होइन, डल्लु पुल हुँदै जान पर्यो। जाँदै देखाउनेछु हजुरहरूलाई। साउन्ड क्लियर आउन सक्दैन, आउँदैन होला जहाँसम्म लाग्छ। बाइक स्कुटीमा हिँड्दाखेरि यस्तै हो, हावाले गरेर है। बाइकको लाग्छ यो ठाउँ त यार। र हामी चाहिँ अहिले ताम्सीपाखा चढेर जाँदैछौँ होइन। उतापट्टिबाट गयो भने चाहिँ नरदेवी भयो र हामीलाई चाहिँ यहाँबाट महाबौद्ध जानलाई चाहिँ यहाँबाट सजिलो हुन्छ नि त। सो we are going होइन। बाटो त ल। सो यो चाहिँ रक्तकाली पुग्यो हामी है। यो ठाउँको नाम चाहिँ रक्तकाली हो। यहाँबाट सिधै हुँदै हामी असन निस्किएर महाबौद्ध छिर्नेछौँ। महाबौद्ध भनेछ म पनि गएको छैन, कता हो के हो, अब गएपछि थाहा हुन्छ। अब उसले लिन आउँछु भनेछ असन चोकमा। सो जाँदैछौँ है त। यही रहेछ। सबै यस्तो गरेर आउँछ ट्याक्सी। यहाँ चाहिँ बबाल जाम रहेछ यार केटा हो, बबाल जाम छ साथीहरू। कसरी जाने त यार, यो वान वे हो खास गरी, यताबाट आउन नपाउने हो। सो गाइज, हामी चाहिँ असन लगभग पुग्यो भनौँ न, बल्ल बल्ल जाम छली छली होइन। के हो यो कस्तो प्याक यार। दसैँ लाग्यो त सबैजनालाई। असन चोक पुग्यो। अब ओटु जाने चाहिँ हामी कहाँबाट हो? यहीँकै मान्छेलाई पनि थाहा हुँदैन हौ, हिँडिराख्यो भने थाहा हुन्छ होइन कता कता। सो हामी चाहिँ गल्ली छिर्यौँ। अब कहाँ छिर्यो? महाबौद्ध त महाबौद्धै हो है। यहाँ चाहिँ पुरा उठिदिरहेको छ गाडा र बाइक रिक्सा। जानी छिराइदिने यार। अहिले जान्छ जान्छ, दसैँ लागेछ। चाहिँ जाँदै जाँदा जाँदै जाँदा खै त अहिलेसम्म देखेको छैन। कता हो त? छिर्ने हो। सो गाइज, यहाँबाट चाहिँ छिर्ने हो, बिल्डिङ चाहिँ यही भयो है। सो गाइज, हामी चाहिँ फाइनल्ली यहाँ पुगिसक्यो। अनि साथी पनि बसिरहेछ होइन। अनि के छ हालखबर?
ठिक छ, तपाईँको के छ यार?
अनि सब ठिक छ यार। अनि के कस्तो हुँदैछ त बिजनेसहरू?
बिजनेस चाहिँ अब होलसेल पसल हो यो है। बिजनेस ठिकै छ, दसैँको राम्रै छ भनौँ।
हो। अनि के यो ठाउँमा चाहिँ नयाँ खोलेको हो?
हजुर हजुर, नयाँ।
योभन्दा अगाडि चाहिँ हाम्रो कुन ठाउँमा थियो त?
योभन्दा अगाडि भिआइपी चोकमा थियो, होटल चोकमा बौद्धमै। अनि यहाँ सारेको चाहिँ 3-4 दिन भयो।
3-4 दिन भयो। अनि यो ठाउँ के भन्छ, यो कम्प्लेक्स हो कि के हो यो चाहिँ?
यो कम्प्लेक्स नै हो,
ए अनि के हो यहाँ ठाउँको नाउँ चाहिँ?
आकार कम्प्लेक्स।
आकार कम्प्लेक्स है,
हजुर, ग्राउन्ड फ्लोरमा G9 पसल नम्बर।
G9 पसल चाहिँ होइन। अनि हाम्रो स्टोरको नाम चाहिँ के हो र?
स्टोरको नाम चाहिँ आशिका स्टोर।
ए जस अब हाम्रो भ्युवर्सहरूलाई अब सजिलो हुन्छ नि त खोजेर आउनलाई।
हजुर हजुर
अनि जस दामी चल्दैछ होइन?
राम्रै छ एकदम, होलसेल पसल हो। अब रिटेल लिने मान्छेलाई त चिठै पर्छ भनौँ न।
रिटेल पनि गरिन्छ हामीले
हजुर हजुर, रिटेल गर्नु पऱ्यो अब।
है। सो कस्तो के कस्तो सामानहरू छ हामी हेरौँ न बिस्तारै हुन्न ल।
हुन्छ हुन्छ।
सो अब चाहिँ हामी बुझ्छौँ होइन, अब प्राइसहरू के कस्तो छ, होलसेल लिँदा कस्तो हुन्छ अनि अब रिटेल लिँदा कस्तो हुन्छ होइन। सो हेरौँ न त है के कस्तो सामानहरू छ।
अब
अब यो जस्तै यो हुडीहरू कसरी दिइरहेछ, के कस्तो छ, हामीसँग कतिवटा थरीको छ होइन।
यो हुडी त अब लास्ट लास्ट पिसै हो। यो 1000मा मैले होलसेल गरे हो होइन। अब यो 750मा रिटेलै दिने विचार गरेको, अब लास्ट लास्ट पिस भएर है, 10-15 पिस 20 पिस जति बाँकी भएर है।
रिटेल दियो भने चाहिँ त्यो। अनि अर्को चाहिँ कस्तो कस्तो डिजाइनहरूमा छ होइन।
यसमा यो प्रिन्टेडहरू छ, डिजाइनहरू यस्तो प्लेनमा पनि छ, म्याचिङमा ग्रे व्हाइट ब्लू व्हाइट होइन। यो चाहिँ थोरै थोरै सामान छ। अलि धेरै भएको सामानहरू चाहिँ हाम्रो यो भयो एउटा कोरियन ज्याकेट। यो चाहिँ तपाईँको होलसेल प्राइस नै 1600-1700को हो है, होलसेल प्राइस नै।
हजुर,
तर अहिले यो हामीले धेरै पिस उठाउँदाखेरि सस्तो परेको कारणले यो जम्मा 1000 रुपियाँमा है।
रिटेलमा 1000 होइन त?
हजुर, रिटेलमा 1000। अझै भिडियो हेरेर आउने मान्छेलाई 5% मेरो तर्फबाट है।
ल, R3 vlog हेरेर आउनेलाई चाहिँ
आर्थिक भ्लग हेर्ने मेरो साथीको भ्लगमा हेरेर आउने मान्छेलाई 5% अझै डिस्काउन्ट है।
त्यो चाहिँ जस्ट 5% डिस्काउन्ट पायो होइन त? ल दामी। ल गाइज।
यो अप्पर है, यो एकदम चाइनिजमा हो, यो नेपाली होइन, एकदम चाइनिज प्रोडक्ट। अनि यो तपाईँको भुवासुवा पनि नआउने, यसमा 2-3वटा कलर अप्सन पाउनुहुन्छ।
हजुर
यो जुनै ठाउँमा पनि 550-600 रुपियाँमा सेल हानिरहेको छ, मैले चाहिँ 450मा है।
हजुर हजुर।
अझै भिडियो हेरेर आउने मान्छेलाई अझै त्यसमा पनि 10% डिस्काउन्ट है।
450मा दियो। ल बबाल। ल अनि अर्को हाम्रो के के छ, कस्तो छ?
अनि यो अनि एउटा विन्चिटर, यो विन्चिटरहरू होइन, यसमा मोटो कपडा पातलो कपडा पाउनुहुन्छ, भित्र यसमा जाली पाउनुहुन्छ, चेनको क्वालिटी पनि एकदम बबाल होइन।
हजुर हजुर।
अनि यसमा चाहिँ तपाईँको 10-12वटा कलर अप्सन। अनि यहाँ हेर्नुहोस्, यो सामान यो सेट बाई सेट छ। यो बोरा, यो पुरै यो बोरा सामान पुरै यो खोलेको हातले पनि खोलेको छैन।
हजुर, यही ज्याकेटै हो?
हजुर, विन्चिटर हो,
ए ए केही छैन कि?
यो बोरा बोरा नै छ। यो होलसेल पनि पाउनुहुन्छ तपाईँहरूले, रिटेलमा चाहिँ जम्मा 850 है, जम्मा 850।
हजुर, 850 है।
यो तपाईँको होलसेल प्राइस नै 1400-1500 छ यसको।
सो यसमा पनि डिस्काउन्ट होला नि त भ्युवर्सहरूलाई होइन?
भ्युवर्सहरूलाई हेरिदिन्छु म यसमा पनि ल।
मिलाएर हेरिदिनुहुन्छ है।
हस् हस्।
अनि अर्को हामीसँग के पाइन्टहरू के छ, कस्तो छ ट्र्याकहरू होइन?
अनि प्यान्टहरू छ हाम्रोमा। यस्तो हो, अब दिनदिनै सामान आउँछ, बोरा बोरा सामान आउँछ, बोरा बोरा सकिन्छ, प्रायः होलसेलै जान्छ। अहिले चाहिँ अब अलिअलि अब थोर थोरै भएको सामानहरू रिटेल बेच्ने हो।
हजुर,
अनि यो प्यान्ट चाहिँ 650मा है।
650 है।
हजुर, कटन प्यान्ट, पिस 31 29।
साइजहरू छ जे होस्, कलर पनि छ होइन, कलरहरू पनि छ मजाले।
हजुर हजुर, साइज छ, कलरहरू पनि टन्नै छ, यी कलर अप्सनहरू। अनि यो ट्राउजरहरू चाहिँ अब 450मा।
अनि अरू 450 मात्र।
हजुर हजुर, यो ट्राउजर
सो यसमा पनि अलिअलि होला नि त होइन भ्युवर्सहरूलाई?
यसमा चाहिँ अलिक गाह्रै छ, किनभने यो 500-600मा जहाँ पनि बेच्छ होइन, मैले चाहिँ एकदमै त्यहाँभन्दा नि कहीँ नपुगेको रेटमा गरिदिएको।
गाह्रै छ। ए ए मिलाएरै भनेको।
हजुर हजुर, आर्थिक भ्लग आएको भएर
अनि यो ब्यागहरू चाहिँ मलाई युनिक लाग्यो होइन।
यो ब्यागहरू चाहिँ अब यो ब्यागको प्राइस चाहिँ 6500 राखेको छ।
अनि हजुर,
त्यसमा तपाईँहरू पसलमा आउनुभयो भने चाहिँ मिलाएर गरिदिन्छु।
मिलाएर गरिन्छ। अनि यो चाहिँ एउटै प्राइस हो?
एउटै प्राइस हो, 1-200 अझै बढीकै हो यो, त्यो पनि अब म मिलाइदिन्छु।
ए ए ए जस मिल्छ। अब हामीलाई अर्को चाहियो भने पनि छ होइन ब्यागहरू त पाउनुहुन्छ है।
अनि यो अरू कलर अप्सन पाउनुहुन्छ।
अनि
अनि यो एउटा कोट छ, यो चाहिँ तपाईँको जम्मा 850मा है।
हजुर, 850 है।
हजुर हजुर, जम्मा 850।
ल, के कोट मात्रै हो त यो?
हजुर, कोट मात्र हो।
ए ल दामी। अनि अरू के छ, कस्तो छ हाम्रो यो माथि भइरहेको चाहिँ के स्टक सामानहरू नै होला होइन?
अरू हामीसँग यो एउटा ज्याकेट माथि भएको सामान चाहिँ यही अप्पर हो, यो अप्पर हो तपाईँको।
ए ए ए
अनि विन्डचिटरमा टन्नै कलर अप्सन छ।
हजुर।
यो ज्याकेटहरू, यो ज्याकेट अनि यो जिन्स ज्याकेट, यिनीहरू 600 रुपियाँ मात्र, 600 रुपियाँ है।
ल
फ्रेस सामान है। यो पनि 600, यो पनि 600।
यो हामीलाई अर्को चाहियो भने पनि छ होइन पिसहरू?
यो तरको है। अब थोरै थोरै छ, आउनुभयो भने भयो भने चाहिँ दिन्छु है।
छन् चाहिँ छ। ल दामी।
अनि एउटा यो चाहिँ छ है, एउटा यो सामान छ।
अनि
यो सामान मैले नै 600मा किनेर ल्याएको हो। कोही लिन चाहनुहुन्छ भने जम्मा 300मा है, जाली भएको विन्डचिटर है।
ल
कसैलाई लाइट कलर मनपर्छ भने जम्मा 300मा। यो चाहिँ घाटा खाएर बेच्नु लगाएको मैले, 15-20 पिस बाँकी छ।
300 मात्र। ए ए ए अनि हाम्रोमा के लेडिज पनि हो कि जेन्ट्स मात्रै हो?
लेडिज पनि कहिले कसो आउँछ, लेडिज पनि अब कहिले कसो आउँछ।
आउँछ टाइम टाइममा, तर मेन फोकस चाहिँ जेन्ट्सै जस्तो लाग्यो होइन?
मेन चाहिँ जेन्ट्स नै हो, जेन्ट्स नै हो। अनि यो अप्पर चाहिँ लेडिजले पनि लाउँछ है फेरि, केटीहरूलाई बब्बाल सुहाउँछ यो, केटाकेटी दुइटैलाई सुहाउने, दुइटैले बेचिरहेको छु मैले चाहिँ।
लाउँछै लाउँछ। ए ए ए जे होस् दुईजनाले।
केटीले पनि लाउँछ, केटाले पनि लाउँछ।
अँ अँ
बुढालाई किन्दा बुढीलाई फ्री भनेको यही हो
अँ सही हो ल, दामी।
है।
अनि ल अब चाहिँ हाम्रो लोकेसन चाहिँ मजाले भनिदिउँ न, कहाँबाट आउँदा चाहिँ सजिलो हुन्छ त यो?
लोकेसन चाहिँ तपाईँको वीर अस्पताल, रत्नपार्कबाट वीर अस्पतालबाट
अँ
सिधा यता आकार कम्प्लेक्सको गेट छ।
हजुर।
गेटनिर अलिकति यता बाहिर पसलहरू पनि छ बाहिर। महाबौद्ध स्तूपा। महाबौद्ध स्तूपा छ।
अँ अँ अँ
स्तूपादेखि अलि अगाडि भित्र छिर्नुभयो भने तपाईँ आकार कम्प्लेक्सको ठुलो गेट देख्नुहुन्छ।
जस हामी अहिले लोकेसन पनि खिच्छौँ होइन, कताबाट आउँदा सजिलो हुन्छ।
हजुर हजुर हजुर
अनि अब हामीसँग अब भएको आइटम चाहिँ अहिले यति नै हो, अब नयाँ नौलो पनि आउने होला नि त, बिस्तारै
हजुर हजुर, दिनदिनै चेन्ज हुन्छ हाम्रोमा, 2-3 दिन 2-3 दिनमा चेन्ज हुन्छ।
चेन्ज भइरहेको हुन्छ है।
हजुर, होलसेल हो होइन। अब धेरै ठाउँमा नेपाल भ्याली बाहिर पनि गइरहेछ सामानहरू, मेरो धेरै सामानहरू जान्छ होइन।
अँ हजुर हजुर।
एकदमै सस्तो प्राइसमा पाउनुहुन्छ। तपाईँ आउनुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ।
जे होस् यो ठाउँ चाहिँ अब नयाँ भएको भएर चाहिँ अझै पनि अफरै गरिदिएको भयो, दसैँको टाइम पनि भयो नि त होइन, त्यही भएर चाहिँ।
हजुर हजुर, अफरै गरिदिएँ है मैले। हजुर हजुर हजुर, दसैँको टाइम हो। हजुर हजुर। अनि यो ज्याकेट पनि छ एउटा, यो पनि 600मै हो है, अलिक बाक्लो छ यो।
हजुर।
यो ज्याकेट पनि धेरै छैन फेरि, यो 600मा है।
ए ए अनि अब नयाँ नयाँ सामानहरू पनि त झर्छ होला नि त दसैँको लागि होइन?
यो पनि नयाँ नयाँ सामान झरिरहेको छ, सामानहरू त डेली चेन्ज भइरहेको हुन्छ।
चेन्ज भइरहेको हुन्छ होइन?
हजुर हजुर।
अब दसैँमा चाहिँ के कस्तो अफरहरू दिएछ त?
दसैँको अफरहरू एकदमै सामान हाम्रो सबै सामान अफरै छ भनौँ न।
अफरै दिएको बराबरै हो होइन?
सामान त अब तपाईँले पनि अब पसलमा गइराख्नुहुन्छ हेर्नुहोस्।
अँ
अब यही विन्डचिटर तपाईँ पसलमा जानुभयो भने 2000-2200मा मजाले किन्नुहुन्छ होइन त?
अँ त्यो त हो,
तपाईँले पनि किन्नुहुन्छ, भाइले पनि किन्नुहुन्छ गएर।
हो नि।
अब मैले जम्मा 850 राख्दैछु हेर्नुहोस्।
850 राखेको थियो।
850मा यो विन्डचिटर फेरि कहीँ पायो भनेपछि तपाईँलाई पैसै परेन, फ्रीमा ल।
हजुर। ल यत्तिको दिएछ है त गाइस।
यति चाहिँ ग्यारेन्टी ल।
पुरै ल जस अब हाम्रो स्टोरको नाम चाहिँ आशिका स्टोर हो। सो अहिले चाहिँ बिस्तारै राख्छ होइन नामहरू, G9 भनेर चाहिँ चिनिन्छ मजाले होइन।
हजुर, G9 पसल नम्बर।
so अब चाहिँ एक्स्ट्रा सामानहरू पनि अझै आउँदैछ अरे। सो हामी लोकेसन हेरौँ कताबाट आउँदा सजिलो हुन्छ के हुन्छ बाहिर गएर होइन।
हजुर,
सो बिल्डिङ
एउटा यो लेडिज भन्नुभएको थियो है तपाईँले।
हजुर हजुर, लेडिजकोमा चाहिँ के कस्तो छ?
लेडिजमा चाहिँ यो छ एउटा कम्ब्याटमा बक्स प्यान्ट छ होइन, ब्यागीमा।
हजुर
लेडिज कोहीले चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको इयर प्रुफ कपडा हो, जम्मा 250 है, बक्स प्यान्ट है फेरि।
हजुर। बक्स पोइन्ट 250 होइन त?
हजुर, जम्मा 250मा, एकदमै सस्तो
ल बबाल ल। सो यो पनि चाहियो भने पिसहरू छ हामीसँग।
छ। यो पनि चाहियो भनेपछि धेरै छैन फेरि, 15-20 पिस छ।
हजुर 15-20 पिस छ है।
हजुर हजुर।
सो हाम्रो लोकेसन चाहिँ कहाँ हो के हो यसो हेरौँ बाहिर गएर होइन।
लोकेसन तपाईँहरू अब इन्द्रचोकबाट भित्र ओटोबाट छिरेर मलाई ओटोनिर आएर नम्बर पनि राखिदिनुहुन्छ मेरो साथीले भ्लगमा होइन, नम्बर पनि राखिदिनुहुन्छ।
हजुर नम्बर पनि स्क्रिनमा मैले राखिदिएको छु होइन। हजुर
फोन गरेर बोलाउनु भयो भने वीर अस्पतालमा लिन आऊ भने म आउँछु हजुरहरूको लागि।
हजुर।
यति चाहिँ छ छ छ छ लिन आउँछु।
जस लिन पनि आउने सुविधा छ होइन मजाले।
तपाईँले इन्द्रचोक बोलाए पनि आउँछु, ओटो चोक बोलाए पनि आउँछु, वीर अस्पताल बोलाए पनि आउँछु।
हजुर। सो हाम्रो
होलसेलको लागि अझै कम हुन्छ है, यो चाहिँ रिटेल प्राइस हो, यो चाहिँ रिटेल प्राइस हो।
हजुर
होलसेल लिनुभयो भने अझै तपाईँहरूलाई एकदम राम्रो कमाउने अवसर छ है।
हजुर। ल सो हाम्रो भ्लग हेरेर आउनेहरूलाई लिन आउने सुविधा पनि भयो, अनि त्यहाँबाट आएर डिस्काउन्टको सुविधा पनि रहेछ होइन।
हजुर
सो यो ब्याग चाहिँ एकचोटि खोलेर हेरौँ न होइन हामी।
हुन्छ हुन्छ, हेर्नुहोस् न।
ल के कस्तो छ होइन। यो के सानै मात्र हो कि अब बोक्ने चाहिँ डोरी?
बोक्ने डोरी तपाईँको यहाँभित्र छ एउटा।
अँ अँ यो सानोमा भयो होइन।
अब यो चाहिँ टक्क यसरी बोकेर हिँड्नु मिल्यो होइन, यसरी बोकेर हिँड्नु मिल्यो। अनि तपाईँको यहाँ खोल्यो भने यसको छ, यसको लेस छ।
ए जस लामो पारेर पनि बोक्न मिल्यो।
हजुर हजुर, म त्यो देखाउँदैछु हजुरलाई।
लामो पारेर टक्क यसरी लामो पारेर मजाले यहाँसम्म अड्किन्छ यो ब्याग।
ल दामी हो दामी। अनि हामी अर्को ब्याग पनि हेरौँ होइन, के कस्तो।
हुन्छ हुन्छ।
त्यसमा त मजाले सामानहरू अट्छ कि अब सोको लागि मात्र हो?
यसमा अट्छ सामान।
होइन होइन, यसमा चाहिँ, यसमा त अट्यो यो त।
यसमा पनि तपाईँको मोबाइल फोनहरू होइन, चाहिने सामानहरू अट्छ।
यो अनि के लेडिज हो कि जेन्ट्स हो कि?
हेर्नु न,
प्रायः जस्तो जेन्ट्सले चाहिँ होला
यो जेन्ट्स नै हो, अब लेडिजले पनि बोक्न पायो।
पायो होइन, इच्छा लाग्यो पायो।
हजुर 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 हजुर, खासमा चाहिँ जेन्ट्स नै हो, अब लेडिजले बोक्न चाहिँ पायो।
लेडिजहरूले आजभोलि लगाइदिन्छ क्या जे पनि
लेडिजहरूलाई त मालामाल छ नि, हो नि, हामीले लाउनु पाएन, लेडिजले जे पनि लगाइदिनु पायो।
है। हामी अर्को ब्याग पनि पायो है। सो अर्को ब्याग पनि हेरौँ न हामी है।
हस् हस्। अर्को ब्याग चाहिँ यहाँ छ है।
यो जे होस् हामीलाई अर्को पिस चाहियो भने पनि छ होइन।
अर्को पिस, अर्को कलर, यसमा गोल्डन कलर पनि आउँछ एउटा, यसको म फोटो पनि देखाउन सक्छु।
अर्को डिजाइनहरू।
अहिले पिस चाहिँ हामीसँग गोदाममा छ है।
ए ए ए
यसमा पनि कलर अप्सन पाउनुहुन्छ, यसमा पनि कलर अप्सन पाउनुहुन्छ है।
ए कुन कुन कलर छ त अब यसमा चाहिँ?
यसमा चाहिँ गोल्डन कलर आउने हो, यसमा चाहिँ अरू प्रिन्टेड आउँछ।
हजुर। ए ए ए
म त्यसको फोटो हालिदिन्छु यो च्यानलमा है।
हुन्छ नि। सो यसमा चाहिँ के मजाले यो पनि खोलेर हेरौँ न होइन।
हुन्छ हुन्छ। यसको एउटा यो बाहिरको चेन पनि राम्रो छ यो।
स्कलको हातै रहेछ नि होइन।
हजुर हजुर, यो पनि राम्रो छ, युनिकै छ है, राम्रो छ। यता पनि पकेट छ तपाईँको।
ए मजाले अट्ने रहेछ नि त।
हजुर हजुर।
फुल वाटरप्रुफ हो।
अनि चेन पनि एकदमै बलियो छ। हजुर हजुर।
तर अलिकति अब स्कुलहरूमा चाहिँ अलिकति ल्याङ्गै गर्छ होला जहाँसम्म लाग्छ होइन।
यो स्कुलहरूमा अब हजुर हजुर, स्कुलहरूमा त अलि के हुन्छ
स्कुलमा चाहिँ हाई स्कुललाई चाहिँ ठिक छ, त्यो पनि क्याजुअली हिँड्नलाई स्कुलको स्टुडेन्टलाई पनि युज हुन्छ।
अब फोकस हुन्छ नि त, यो फोकस भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब टिचरहरूले कराउने, हे भोलिबाट यो लिएर नआइज भन्ने हुन्थ्यो नि त।
अब खै अब
हाम्रो टाइममा त त्यस्तै थियो नि त, तर आजभोलि चाहिँ फेरि भन्न सकिँदैन
हो।
सक्दैन।
कि। सो ब्रदरलाई पनि welcome छ है मेरो भ्लगमा है।
एकदम एकदम हजुरलाई पनि एकदम एकदम यहाँ एकदम सस्तो सामान पाउने भएर म चाहिँ यतै प्रिफर गर्छु प्रायः चाहिँ।
अनि ब्रदर पनि के सामान लिन आउनु भइरहेको कि हो? ए ए ल दामी हो दामी।
पहिला हाम्रो उहाँको चाहिँ यो ओटो चोक भिआइपीमा थियो, रिसेन्टली अहिले यहाँ लगभग 3-4 दिन भयो।
हजुर 3-4 दिन। हजुर
हजुर आइराख्नु हुँदाखेरि एक कल गर्दाखेरि उहाँ चाहिँ तपाईँलाई जहाँ भए पनि पिकअप चाहिँ गर्न आउनुहुन्छ।
हजुर हजुर आउनुहुन्छ है।
यति चाहिँ एकदम फ्री सर्भिस हो।
ल दामी हो नि होइन।
हजुर।
जस ब्रदरले यतिसम्म गरेछ त्यही खुसी लाग्यो होइन। हामी पनि कति दसौँ वर्षपछि भेट्यो होला होइन लगभग।
हजुर हजुर
जस यही प्रगति देख्यो नि त 10 वर्षपछि होइन, नराम्रो भन्दा राम्रो देख्न पाएँ, खुसी लाग्यो, त्यही हो
हजुरलाई पनि भेटेर एकदम खुसी लाग्यो, धन्यवाद।
है। ल सर अब हामी बिस्तारै हेरौँ अझै है सामानहरू।
हुन्छ हुन्छ हुन्छ।
सो अब खुसी लाग्यो साथी पसल खोलेर रहेछ मजाले होइन। अनि अब हाम्रो लोकेसन चाहिँ कुन ठाउँ रे, यो कुन बिल्डिङ भन्छ अरे?
यसलाई आकार कम्प्लेक्स भन्छ।
आकार कम्प्लेक्स भन्छ है।
हजुर
सो अब जस भिडियो हेरेर आउनेहरूले डिस्काउन्ट पायो, मजाले पायो होइन।
हजुर हजुर, भिडियो हेरेर आउनेले डिस्काउन्ट म एकदम राम्रो डिस्काउन्ट गरिदिन्छु।
फोन गरेर लिन बोलायो भने मान्छे पनि लिन गयो होइन।
हजुर हजुर हजुर। तपाईँ अब लिन बोलाउनु त बोलाउनु होला, अनि अब धेरै टाढा त जान सकिँदैन। वीर अस्पताल, ओटु चोक, महाबौद्ध, असन, इन्द्रचोक, अनि आउनुभयो भने लिन आइयो।
जे होस् असन एरिया, यो एरिया इन्द्रचोक एरिया चाहिँ मजाले लिन आउने भयो। ल खुसी लाग्यो जे होस् साथीले पसल ससल खोलेर रहेछ होइन, सम्झियो मलाई पनि अनि खुसी लाग्यो होइन।
हजुर हजुर, तपाईँसँग भेटेर पनि एकदम खुसी लाग्यो, तपाईँलाई भेटेर पनि।
ल अब चाहिँ हामी निस्किन्छौँ बिस्तारै होइन।
हस् हस् हस्।
सो बाई बाई, अहिलेको लागि चाहिँ यति नै भन्दै यहीँ इन्ड गर्छौँ है त।